मेरो उम्मेदवारी पनि के छ भन्दा मेरो क्षेत्रमा चाहिँ एकदमै तपाईँको चाहिँ समस्या के छ भन्दाखेरि चाहिँ वंशवाद भएछ क्या। यो क्षेत्रमा जति पनि तपाईँले अरूको पनि अध्ययन गर्नु उम्मेदवारहरू कस्तो छ भन्दाखेरि नेताको बुढी नै नेता बन्ने, नेताको ज्वाइँ नेता, नेताको छोरा नै नेता, होइन, वंशवाद। हामीले के अहिले यो भनौँ न यो अहिले यो 82 साल पुग्दाखेरि 62 63 पछिको आन्दोलनमा हामीले के भनेको थियो भन्दाखेरि राजाको छोरा राजा भयो भनेर चित्त नबुझेर हटा हो नि त। अब यहाँ चाहिँ कस्तो भइरहेछ भने मेरो यो क्षेत्र नम्बर 8 मा चाहिँ नेताको ज्वाइँ नै नेता बनिरहेछ, नेताको स्वास्नी नै नेता बनिरहेछ, होइन, त्यो पनि ठुला ठुला पार्टीहरूले के उहाँहरूलाई रोक्नलाई नै मेरो एउटा यो उम्मेदवारी हो। त्यहाँका जनताले पनि बुझेका छौँ, त्यहाँको भूमि बुझेको मान्छे, त्यहाँको माटो बुझेको मान्छे भएकोले चाहिँ त्यहाँको जनताले मलाई अत्याधिक मत दिएर जिताउँछ। अनि अर्को चाहिँ त्यो मेरो क्षेत्रमा टोटल 5711 मत छ नि, होइन, त्यो मत पुरानो नयाँ जोड्दाखेरि चाहिँ 5000 चान्चुन चाहिँ नयाँ यो जेनजी भाइ बहिनीहरू छ, उहाँहरूले चाहिँ मलाई जहाँसम्म लाग्छ उज्यालो नेपाललाई नै भोट दिन्छ, पुरानोलाई त पटक्कै दिँदैन। उहाँहरूले बुझेको पनि छ, उहाँहरूका साथी बितेका छ, उहाँहरूको भाइ बहिनीहरू बितेको छ, त्यसै भएर त्यो 5000 भोट चाहिँ उज्यालो नेपाल पार्टीलाई नै एक्स्ट्रा आउँछ र कुलमान घिसिङ र मैले गरेको काम त छँदैछ, त्यसलाई पनि जोड्दाखेरि चाहिँ हामी क्षेत्र नम्बर 8बाट जितिसकेका छौँ।